सेवारो साथीहरु नमस्कार, गुड मर्निङ नै भन्नुपर्छ। यतिखेर कति 10 बजिरहेको होला साथीहरु, 10 बजेन?
10 बज्यो र
कति बजे? 10 त बज्नुपर्ने, कति बजे? 9:37 भएछ भने चाहिँ 10 बज्न आँटेको यो साथीहरु। मैले चाहिँ लगभग अब चाहिँ मेरो बिहानको कामहरू सबै सकेँ, लगभग के सकिसक्यो। कुखुरालाई दाना हाल्नुपर्ने थियो, पानी हालिदिइसकेको थिएँ। दाना चाहिँ अब अलिक भरे मात्रै हाल्ने, पहिले एकचोटि उता खेततिर गएर झारहरू चाहिँ खोजेर ल्याएर हालिदिन्छु भनेर। सुँगुरको खोरको काम त अब अगाडि नै गरेर सकिहाल्छ साथीहरू, त्यही भएर हाम्रो खाना खाने बेला पनि सुरु भइहाल्यो साथीहरू। खाना खान सुरु भइसकेको छ। म्याडमजी यहाँ एक्लै, आमामा यहाँ छोरीले त झन्, छोरीको त यहाँ के छ के छ नि, छोरी त आफै खाने भइसकेको छ, एउटा एउटा सितो खान्छ।
एक्लै होइन हौ, नानी पनि।
तर यहाँ चाहिँ चट्टै म्याडमजीले खाना खाएको हेर्नु न, खाएको हेर्नु यस्तो तरिकाले। यता मेरो भाग चाहिँ यता आएको छ। यो चाहिँ मैले अघिल्लो भिडियोमा तपाईँहरूलाई भनेको छु, ससुरालीबाट मासु आएको भनेर। यहाँ चाहिँ आन्द्रा भुँडी छ, अचार चट्टै बनाएर अचार राखेको छ यहाँ। अनि यहाँ चाहिँ फेरि मासु ग्रेभी हो यो। दाल बनाएन छ क्या, दिनुपर्ने छ चिउरा। मलाई चाहिँ दाल भात चट्टै मनपर्छ, अब के गर्नु, बनाउँदैन, अल्छी गर्छ, त्यही भएर अब त्यही भए पनि खानै पऱ्यो साथीहरू। तर अरू कुरा त्यस्तै हो। म एउटा मासु चाहिँ म खाएर देखाउँछु तपाईँहरूलाई, किनभने मासु दामी छ क्या, खाली पेटमा मासु चाहिँ नखानु पर्ने होला, तर अब खाइदियो। बहुत बहुत अच्छा साथीहरू। अब हामी चाहिँ खाना खान थाल्यौँ। म्याडमजीले हालिहाल्यो, नानी अगाइसक्यो, मैले बाँकी छ, म पनि खान्छु साथीहरू। खाना खाइसकेपछि हामी के म विशेष गरेर म अन्य गतिविधितिर लाग्छु। मेरो कामहरू, काम के के छ के के साथीहरू, म सम्पूर्ण जे जे पनि काम गर्छु साथीहरू, मेरो काम गरिरहँदाको मेरो सम्पूर्ण गतिविधिहरूसँग तपाईँहरूसँग जोडिने छु निरन्तर साथीहरू। हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि के भन्छ, भिडियोलाई हेरिसकेपछि चाहिँ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गरेर सम्पूर्ण साथीभाइ माझ पनि पुर्याउनुहोस् साथीहरू भन्दै म चाहिँ खाना खान लागेँ। भोक भोक लागिरहेको छ। आजकल हामी बिहान खाजा खाँदिनौँ, खाना खान्छौँ, त्यस पछाडि दिउँसो खाजा खाने निर्णय गरिरहेछौँ। अब आज म्याडमजीले कतिको खाजा बनाउँछ दिउँसो हेरौँ साथीहरू। म चाहिँ त्योभन्दा अगाडि खाना खान लागेँ, हेर्दै गर्नु होला। खाना खाइसकेपछि एकछिन रेस्ट गर्नु परिगयो, एकछिन रेस्ट गरियो। त्यस पछाडि दुईजना भएर नानीलाई नुहाइदिने काम गरियो, त्यस पछाडि यताउता है। अनि म चाहिँ अहिले यता बाहिरतिर निस्केको, बारीतिर, खेततिर। तर गर्मी छ क्या साथीहरू, दिनदिनै गर्मी क्रमिक रूपमा बढिरहेको स्थिति छ। अब जाडो भयो जाडो भयो भन्दा भन्दै अब गर्मी भइहाल्यो। गर्मी भएपछि अब फेरि अफ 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 गर्दै हिँड्ने दिन आइसक्यो। आजदेखि निरन्तर यो हप्ता पुरै गर्मी होला, पुरै पुरै गर्मी। अब गर्मी भए पनि जे भए पनि आफ्नो कामहरू त गर्नै पर्यो साथीहरू होइन। म चाहिँ किन चाहिँ यता यहाँ आएको हुँ मकैबारीमा भन्दाखेरि साथीहरू, यो कुखुराको लागि, कुखुरालाई चाहिँ झार अलिक त्यो राम्रो राम्रो खालको झार काटेर लगेर दिनु भनेर आएको हो। भने चाहिँ अब यहाँ घाँस काट्ने टोलीले राम्रो घाँसहरू काटेर सबै लगिसकेको होला, तैपनि अब धेरै होइन थोरै हो, खोजखाज गरेर लान्छु साथीहरू। तर के बिजोग छ भने मकैबारीमा मकैको हाइट जत्तिकै झारहरू छ, यस्तो छ मकैको अवस्था चाहिँ यस्तो छ साथीहरू। फेरि मकैले मलाई मकैबारीमा, म त मकैबारीमा हराउने खालको मकै छ। मकै राम्रै आएको छ साथीहरू, कतिचोटि भन्नु समग्रमा मकै राम्रै छ भन्दै साथीहरू। ठिकै छ। अब म यो अलिअलि घाँस खोजेर घाँस चाहिँ अलिअलि धेरै पनि होइन लगेर हालिदिन्छु। त्यस पछाडि घाँस खाइसकेपछि फेरि दाना हालिदिन्छु कुखुरालाई। अनि बुङ्गुर खुकुरको काम कता कता के के छ साथीहरू, म क्रमिक रूपमा जोडिँदै जानेछु, हेर्दै गर्नुहोला। म चाहिँ अहिले यहाँ खोरतिर जाँदैछु, बुङ्गुर खोरतिर। यहाँ एउटा पाटामा अलिकति दाना बोकेको छु बुङ्गुरको लागि। यो दाना चाहिँ विशेष पिएस दाना हो, यो चाहिँ विशेष गरेर पाठालाई दुध चुसाउने माउको लागि, यो चाहिँ माउ के भन्छ पाठालाई दुध चुसाउने माउलाई मात्रै दिने हो। हामीसँग जम्मा पाठालाई दुध चुसाउने माउ चाहिँ भर्खरको चाहिँ तिनवटा छ, अनि तिनवटा भर्खरको चाहिँ, अनि अलिक अगाडिको चाहिँ पोखिहाल्छ। म देखाउँछु अहिले कतिवटा भनेर। तिनवटा हो नयाँ चाहिँ भर्खरको चाहिँ, र एउटा चाहिँ अलिक पहिलेको, उसलाई चाहिँ अर्कै दाना दिएको S3। एक हातले चाहिँ अलिक अप्ठ्यारो भइरहेको थियो, मैले बल्ल यसो मिलाएर चाहिँ दाना हालिदिएँ साथीहरू। मैले भनिहालेँ जम्मा तिनवटा चाहिँ पाठालाई दुध चुसाउने भर्खरको नयाँ चाहिँ छन् साथीहरू। तिनीहरू चाहिँ अब यो एउटा भयो, अनि यहाँ यता अर्को, र यहाँ यो एउटा, र यो चाहिँ अर्को, यो चाहिँ पुरानो हो, यस ठुल्ठुलो भइसकेको छ पाठाहरू, देख्न सक्नुहुन्छ यो पाठालाई। यो चाहिँ यसलाई चाहिँ मैले यो ठुलो पाठा ठुलो भइसकेकोलाई चाहिँ पिएस होइन अर्को S3 नै दिएँ। यो अलिक कमजोर छ त्यसकारण यसलाई पनि यसरी दिएको। दिनमा 2-3 चोटिसम्म दिनु पऱ्यो भनेर नर्मल दिन्छु बिहान, त्यस पछाडि अहिले चाहिँ यो दिएको साथीहरू। मैले अघिल्लो भिडियोमा पनि भनेको छु, यो पिएस दाना चाहिँ विशेष गरेर दुध चुसाउने पाठालाई दुध चुसाउने माउको लागि बनेको हो, बनाइएको हो। यो दाना खुवाइसकेपछि चाहिँ, यो दाना दिइसकेपछि चाहिँ अन्य सप्लिमेन्ट खुवाउनु खासै आवश्यक पर्दैन। यसमा चाहिँ यो दानाले त्यस्तो राम्रो काम गर्छ साथीहरू। त्यही भएर म चाहिँ प्रत्येक बेतमा कम्तीमा एक बोरा नत्र 1.5 बोरा जति चाहिँ खुवाउँछु माउलाई, एउटा माउलाई एक बोराले लगभग 20-25 दिन पुग्ने गरेर खुवाउँछु। साथीहरू म चाहिँ यो बङ्गुर खोरको साइड साइडको ड्रेनहरू चाहिँ सफा गर्दैछु। यो साइडमा चाहिँ यो पानीले मात्रै बगाउनु पऱ्यो भनेर यहाँ चाहिँ पानी यसरी पानी हान्दैछु साथीहरू। परसम्म यो परबाट चाहिँ बाहिर निस्केर जान्छ पानी। मैले चाहिँ यो यतैबाट सफा गर्दै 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 आएर चाहिँ अझ यतापट्टि गर्दैछु साथीहरू। अब यो म यो साइडको गइसक्छु। अब यो चाहिँ कस्तो भएको छ भन्दाखेरि यहाँ चाहिँ अब यो मलमूत्र सबै यहीँ जमेको हुन्छ नि त, त्यही भएर यो यत्रो पानीको यो पानीको फोर्सले बगेरै जान चाहिँ अलिक कठिन पर्दो रहेछ। त्यस भएर त्यही भएकोले गर्दाखेरि म चाहिँ यसलाई झाडु ल्याएर सफा गर्छु। र यसको उता पूर्वपट्टि चाहिँ अझै धेरै त्यो मलमूत्र जमेको छ, निकै समय पनि भएको छ त्यहाँको चाहिँ सफा नगरेको, त्यसकारण त्यसलाई साबुनले गर्नुपर्छ होला सायद। म एकछिनमा त्यता गर्छु, त्यता गर्दाखेरि पुनः जोडिनेछु साथीहरू, हेर्दै गर्नुहोला। पहिले म यो चाहिँ झाडु लाएर सफा गरिसक्छु। साथीहरू देखिहाल्नु भयो मैले कुखुरालाई दाना हालिदिएँ। आज दाना हालिदिएकै थिएन, हिजो बेलुका हालेको दाना त्यति यस्तो छ कि यो कुखुराहरू यो ठुलो हालेर चाहिँ छिटो बिक्री गरिहाल्नु पर्ने त्यस्तै भइरहेछ। हिजो बेलुका हालेको दाना अलिक धेरै हालिदिएको थिएँ, त्यही भएर सकिएको थिएन। अहिले भर्खर नै पुरै सकिएको छ, अहिले भर्खर भर्खरै हो। अघि चाहिँ उताको दुईवटामा चाहिँ खाली नै थियो, यता अरू बाँकीमा अलिअलि थियो, खाँदै थियो साथीहरू। र मैले झार पनि ल्याएर हालिदिएँ अलिकति। अब अलिकति झारसार दिँदै पनि अलिकति खर्च त घटाउनु पऱ्यो, कुखुरा निकै ठुलो भइसक्यो, अलिक गइरहेको छैन, अलिक कुखुरा जताततै उत्पादन भएकोले गर्दाखेरि कुखुरा अलिक त्यति सहज तरिकाले गइरहेको छैन। अब चाहिँ म दाना हालिदिइसकेँ। अब चाहिँ यहाँ एउटा ड्रिङ्करमा पानी रहेनछ, यो चाहिँ सुक्खै भएर स्ट्यान्ड सबै लडाएर राखिरहेको रहेछ। अब यसमा चाहिँ पानी ल्याइदिन्छु साथीहरू। र साथीहरू तपाईँहरूलाई कुखुरा आवश्यकता परेको छ, भालेहरू आवश्यकता परेको छ भने मजा मजाको भालेहरू छ हामीसँग, सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि डिस्क्रिप्सनमा मैले आफ्नो नम्बर राखिदिएको छु साथीहरू, भिडियोको डिस्क्रिप्सनमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, वाट्सएपमा जोडिन सक्नुहुन्छ साथीहरू। र फेसबुकको लिङ्क पनि राखिदिएको छु, फेसबुकमा पनि जोडेर मेसेन्जरमा कुरा गर्न सक्नुहुन्छ भन्दै म चाहिँ पहिले यो ड्रिङ्करमा चाहिँ पानी ल्याइदिइहाल्नु पर्ला, किनभने त्यो उता अरूमा चाहिँ अलिअलि छ, फेरि अब यहाँ पनि सकियो भने फेरि सबैमा एकैचोटि सकिन्छ क्या, किनभने अब बाँकी काम चाहिँ एकछिनमा लास्टमा मात्रै गर्छु नि त म, फार्मको काम बुङ्गुर खोरको काम सकिएर मात्रै। त्यसैले साथीहरू अहिले चाहिँ यो एउटामा चाहिँ पानी ल्याइदिन्छु। साथीहरू कुखुरा खोरको धन्दा पछाडि म चाहिँ यहाँ मेरो बुङ्गुर खोरको पूर्वपट्टि आएको छु। तपाईँहरूलाई मैले अघि नै उता पश्चिमपट्टिको ड्रेनमा पखाल्दाखेरि पानीले सफा गरेको थिएँ, त्यो देखाएको थिएँ साथीहरू। अब चाहिँ यता यो पूर्वपट्टिको सफा गर्नुपर्ने छ खोरको ड्रेन। यो चाहिँ कस्तो छ भन्दाखेरि निकै भइसकेको छ, यो पनि सफा नगरेको लगभग एक महिना जति नै भयो होला नभ्याएर त्यस्तै भइरहेको छ। यहाँ ढुट्टो चाहिँ के भन्छ बाँसको पत्ताहरू के के ड्रेनको छेउछाउमा र ड्रेनमा चाहिँ पुरै त्यो बुङ्गुरको मलमूत्रहरू छ, त्यो सबै सकेसम्म निकालेर फ्याँक्नुपर्ने छ। त्योभन्दा अगाडि चाहिँ मसँग झाडु छ, झाडुले यो बाँसको पत्ताहरू अलिअलि म यसलाई चाहिँ बढाएर फ्याँक्छु साथीहरू। नफ्याँक्दाखेरि पनि केही हुने भइहाल्ने त होइन, तर पनि चाहिँ अलिकति अब सफा पनि देखियोस् न त भन्ने सोचले साथीहरू मैले चाहिँ त्यो गर्ने सफा त्यसरी झाडु लाउने काम गर्दैछु साथीहरू, हेर्दै गर्नु होला। मित्रहरू मैले यतापट्टिको ड्रेन पनि सफा गरेर सकेँ। साबेलले निकाल्नु पर्यो, निकै फोहोर निकै जमिसकेको रहेछ। त्यस्तै हो, बुङ्गुर खोरमा काम गरिसकेपछि, बुङ्गुर पालन व्यवसाय गरिसकेपछि यस्ता फोहोरहरू कति सफा गर्नुपर्छ, खोरमा छिरेर गर्नुपर्छ, खोर बाहिरको गर्नुपर्छ, गरिरहनुपर्छ साथीहरू, नत्र राम्रो हुँदैन। त्यही भएर साथीहरू यस्तो कुरामा घिनाउनु हुँदैन, लजाउनु हुँदैन, घिनाउनु हुँदैन साथीहरू। आफ्नो काम हो, श्रम गर्नलाई गाह्रो मान्नु हुँदैन, श्रम गर्नुपर्छ साथीहरू। यस्तै छ कृषकको जिन्दगी साथीहरू भन्दै विविध गतिविधिहरू सहितको मेरो आजको ब्लगलाई अन्त्य गर्न चाहन्छु साथीहरू। हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद तपाईँहरू सम्पूर्णलाई साथीहरू। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई, र भिडियोलाई अन्तिमसम्म हेरिसक्नुभयो भने तपाईँहरू सम्पूर्णले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गरेर साथीभाइ माझ पनि पुर्याइदिनुहोस् कृपया भन्दै अर्को दिन अर्को नयाँ ब्लगका साथ पुनः उपस्थित हुन्छु साथीहरू भन्दै बिदा चाहन्छु। सेवारो सेवारो।